ती सांसद वा नेताहरूलाई कारवाही के कस्तो हुन्छ भन्ने त अब निर्वाचित नयाँ कमिटीले त्यसलाई रिभ्यू गरेर अनुशासन समितिले त्यसलाई रिभ्यू गर्ला।
रास्वपाले बोलाएको गेस्टलाई रास्वपाको एकजना जिम्मेवार सांसदले त्यतिको भन्नु कतिको राम्रो कुरा हो र यसमा पार्टीको धारणा के छ? पार्टीले अब केही कारवाही एक्सन त लिन्छ होला नि त सांसदलाई, किनभने आफूले बोलाएको गेस्टलाई त्यसरी भ्रष्टाचारी लगायतको कुराहरू भन्नु त।
पाहुना बोलाउने अनि बदनाम गराउने प्रवृत्ति देखियो भनेर भन्छन्।
एउटा कुरा मैले प्रश्न बुझिसकेँ हजुर है। यसमा के हो भने पाहुनालाई पाहुनाप्रति त्यस्तो गैर राजनैतिक टिप्पणी गर्नु हुँदैन, त्यो गर्नै मिल्दैन भन्ने होइन, तर त्यो गर्ने धरातलहरू, त्यो गर्ने एरिनाहरू फरक हुन्छन्। तपाईँले सोध्नुभएको प्रश्नमा त्यस्तो किसिमको अराजनैतिक टीका टिप्पणी गलत हो, एउटा लाइनमा त्यो गलत हो। आफूले बोलाएको पाहुनालाई बोलाइसकेपछि तपाईँले कम्तीमा त्यो सर्टेन दायरामा चाहिँ सम्मान व्यक्त गर्नै पर्छ। त्यस्तो राजनीतिक टीका टिप्पणी गर्ने, मूल्याङ्कनहरू अभिव्यक्त गर्ने ठाउँहरू निश्चित हुन्छन्, तर आउनु भएपछि अतिथि हो। यो सबै कार्यक्रमहरू सकिसकेपछि निश्चित ठाउँमा गएर निश्चित समयमा तपाईँले आफ्नो अभिव्यक्तिहरू दिन पाउनुहुन्छ। डेमोक्रेसी हो, फ्रिडम अफ एक्सप्रेसन कायम हुन्छ, तर त्यो भन्दैमा घरैमा बोलाएर चाहिँ गाली गर्नु हुँदैन, एउटा कुरा। अब ती व्यक्तिहरूलाई, ती सांसद वा नेताहरूलाई कारवाही के कस्तो हुन्छ भन्ने त अब निर्वाचित नयाँ कमिटीले त्यसलाई रिभ्यू गरेर अनुशासन समितिले त्यसलाई रिभ्यू गर्ला। अहिले अब हामी ट्रान्जिसनल फेजमा छौँ, त्यसैले गर्दा यस्तो नै हुन्छ र यस्तो नै गर्नुपर्छ भन्ने कुरा हामीले अहिले बोल्नु हुँदैन।
नेतृत्व चयन चाहिँ आज भोलिसम्ममा सकिन्छ कि के हुन्छ?
भोलिसम्ममा सक्याउनै पर्छ, मलाई लाग्दैन त्यसको कुनै विकल्प छ, किनकि तपाईँले एक दिनसम्म मार्जिन टाइम राख्न सक्नुहुन्छ, तर सबैले घर परिवार, व्यवसाय, वैदेशिक रोजगार सबै छोडेर सम्झौता गरेर मूल्य तिरेर आउनुभएको छ। त्यसैले त्यसलाई तपाईँले त्यही गम्भीरताका साथ हेर्नै पर्छ। धन्यवाद।
अनि दाइ यो 21
त्यसको तयारी चाहिँ भइरहेछ, त्यो किसिमले तयारी कामहरू भइरहेछन्।
छ त्यो किसिमको तयारी छ।
जस्तो 21 जना समर्थक राख्ने भन्ने छ नि, एकजना प्रस्तावक र होइन, त्यो कतिको?
प्रस्तावक ठिक छ, त्यसलाई त्यसमा त अब हेर्नुहोस् लगभग प्रतिनिधि 4500 जना हुनुहुन्छ, होइन? 4500 जना प्रतिनिधिमा तपाईँले 180 जना मात्र उम्मेदवार हुँदाखेरि पनि तपाईँले युनिक 21ले भ्याउनुहुन्छ। तर यहाँ त प्रस्तावक बाहेक समर्थक त रिपिटेसन हुन पाउँछ, होइन? त्यसैले 21 जनामा एकजना नै युनिक चाहिने हो तपाईँलाई, त्यसमा त 4500 जना प्रतिनिधि हुनुहुन्छ, त्यो खासै अप्ठ्यारो विषय होइन। र तपाईँ केन्द्रीय समितिमा उठ्न चाहनुहुन्छ र तपाईँ 21 जना पनि खोज्न सक्नुहुन्न भने त्यो त तपाईँले आफ्नो उम्मेदवारी नै रिभ्यू गर्नुपर्ने हुन्छ त्यसपछि। धन्यवाद हजुर।